Hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ फेरि पनि न्यू डे एन्ड न्यू भ्लगमा। सो साथीहरू, आज चाहिँ म कहाँ जाँदैछु भने नि, आज चाहिँ के छ भनेदेखि मेरो स्कुटरको अस्ति नै भनौँ न हामीले किनेको एक वर्ष भइसक्यो होइन, अनि इन्सुरेन्स त अस्ति गरिसकेँ। सो हाम्रो कर तिरेकै तिर्नुपर्ने भइसकेको छ नि त, टाइम आइसकेको छ, त्यही भएर त्यही तिर्नुको लागि अब हामी जाँदैछौँ होइन। अनि सो आयुषको स्कुलमा पनि जानुपर्ने छ, त्यहाँनिर पनि अब आयुषको फीहरू पनि तिरेर होइन। अनि हिजो मुवाको पर्स एक्सचेन्ज गर्नु गएको थिएँ, हिजो थिएन, अब आज ल्याइदिन्छु भन्नुभएको छ, अनि त्यहीँ जानु लागेको। अनि सो धेरैजनाले एकदम राम्रो राम्रो कमेन्ट गरिरहनु भएको थियो, एकदम सपोर्ट होइन, एकदम पोजिटिभ हुन्छ नि हजुरहरूको कमेन्ट पढ्दाखेरि चाहिँ एकदम पोजिटिभ भाइब्स होइन, एकदम हुन्छ नि सपोर्ट गरेर एकदम माया गरेर सबैजनाले अब कसैले नराम्रो भनेको कुरामा होइन, अब त्यस्तो होइन भनेर अब धेरै कमेन्टहरू गरिदिनु भएको थियो। सो एकदमै धेरै खुसी लागेको छ हजुरहरूको कमेन्ट पढ्दाखेरि, एकदम धेरै आनन्द लागिरहेछ। एक दुई कुरा बोल्नु भएको थियो दाइले, त्यही कुरामा चाहिँ हजुरहरूले एकदम राम्रो राम्रो कमेन्ट गरिदिनु भएको थियो। सो तपाईँलाई केही भन्नु छ?
छैन, के भन्नु
छैन केही भन्नु?
छैन, अब जे भन्नु भनिसकिहाल्यो नि, अब सबै भनिगयो नि। अब भन्ने यस्तो हो क्या, सबै कुरा भनिरहनु पनि पर्दैन क्या, बुझ्नेले त्यसै नै बुझिहाल्नुहुन्छ नि।
होइन, धेरैजनाले सपोर्ट गरिराख्नु भएको थियो नि त कमेन्टमा।
सपोर्ट त गरिहाल्नुहुन्छ नि, किनभनेदेखि सत्य कुरामा जहिले पनि सपोर्ट गर्नुपर्छ होइन। नराम्रो कुरा गऱ्यो भने राम्रो मान्छेलाई पनि नराम्रो कुरा गर्यो भने नराम्रो कुरालाई नराम्रै भन्नुपर्छ। सत्य सत्य नै हुन्छ, चाहे आज होस् चाहे 100 वर्षपछि होस्। त्यही हो। अब उहाँहरूले पनि माया गर्नुभयो, यतिको सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अलिअलि त अब यताउति भइहाल्छ नि, त्यस्तै त्यस्तै हो। ल साथीहरू होइन, अहिले चाहिँ मेरो काम छ, आज मेरो स्कुटी पनि धुनुपर्ने छ होइन, यसो त्यहाँ धुन पनि लगाइदिन्छु। अनि मेरो यहाँ अलिकति स्कुटी पनि कोरिएको छ, यो सामान पनि मगाउनु पर्ने आएको छैन होइन, त्यही हो। अब लागौँ।
सब जान्छौँ हामी सबभन्दा फर्स्टमा सिधै सोरुममा गएर अनि यहाँ बिल बुक बोकेको छु, बिल बुक र अनि पैसा छोडिदिनु पर्छ नि त। अनि आफै जानुहुन्छ बिर्तामोडतिर, अब लगेर त्यहीँ सोरुमको दाइहरूले नै अनि बुझाइदिनुहुन्छ। सो त्यही हो साथीहरू, अब हिँडेको हामी। सो साथीहरू, अब म चाहिँ यहाँ सोरुम आइसकेँ, यामाहाको सोरुममा। सो नानीको फी तिर्यो अरे स्कुल गएर, अनि त्यस पछाडि यहाँनिर अब कर तिर्नुलाई यहाँ बिल बुकहरू छोडिदिनु पर्छ नि त। एक्सचेन्ज अफर चलेको छ साथीहरू, अब चेन्ज गरेर यो लानु पर्ला जस्तो छ। यहाँनिर हेर्नु कस्तो दामी रहेछ भनेर हेर्नु, त्यो व्हाइट कलर रहेछ, यो सिल्भर कलर रहेछ, यो रहेछ। सो दामी दामी कलरहरू आएको रहेछ हौ। हाम्रोमा भए जस्तो हेलमेट यहाँ रहेछ सेम, यहाँ चेक गरिदिँदै हुनुहुन्छ। सो साथीहरू, हामीले चाहिँ यहाँनिर पैसा पनि बुझायौँ अनि बिल बुक पनि बुझायौँ, सबै थोक बुझायौँ। अब हामी निस्केको। अब यहाँनिर बिल बुक बुझाउँदाखेरि चाहिँ सजिलो हुन्छ क्या साथीहरू, हामी बिर्तामोड गइराख्नु पर्दैन नि त। अनि यहीँ आउनुहुन्छ बिर्तामोडबाट, यहीँ सोरुमको काम गर्ने दाइहरू स्टाफहरू आउनुहुन्छ, अनि आएर लगेर अनि तिरेर अनि फेरि बिल बुक ल्याएर यहीँ राखिदिनुहुन्छ क्या। अनि हामी यहीँबाट लग्छौँ, त्यसो गर्दा सजिलो भयो। अब हामीलाई बिर्तामोड धाइराख्नु परेन, बाटो यस्तो खराब छ फेरि होइन, यस्तो रड्डी बाटो छ नि, के भन्नु र, बाटो सम्झेर त कहीँ नजानु जस्तै हुन्छ नि त। अनि सो त्यही भएर यति भए सुविधा पनि भयो, सजिलो पनि भयो नि त। ल अब हामी चाहिँ खाजा खान जानु पर्ला, भोक भोक लागिरहेको छ कि, त्यही भएर। अब हामी चाहिँ सोरुमबाट सिधै यहाँ चटपटे खान आइसक्यौँ, यहाँ दिदीकोमा।
आज आन्टीको यहाँ चटपटे नखाएको कति दिन भएको थियो, 2 महिना भएको थियो आन्टीको यहाँ चटपटे।
त्यही भएर त बिर्सिनु भयो भन्दै हुन्छ त।
आज चाहिँ यहाँ चट्टसँगले यहाँ भाँडै रित्याउने भयो आज बसेर।
देखाइदिनु यहाँ चटपटे
के देखाउनु आन्टीले बनाएको चटपटे, ए हामी पनि गएर खान्छौँ भन्नुहुन्छ सबैजना, हाम्रै हो चैले खाने ठाउँ भन्ने हुनुहुन्थ्यो।
चल्ने खाने ठाउँै त्यही हो,
आउनुहुन्छ अरे नि त टन्ने होइन। यहाँनिर लु हेर्नुहोस् त कस्तो मिठो बनाउनुहुन्छ चटपटे। के गर्नु, स्कुले नानीहरूको पनि यहीँ हो।
सबैको खाना यहीँ हो।
पानी यहाँ राखिदिएकै छ, जति भन त्यति खाए पनि भयो। अनि त्यस पछाडि यहाँनिर बवाल छ पापड।
पापडलाई पनि देखाइदिएको।
देखाइदिएको नि, यसरी बनाएको राम्रो लाग्छ नि त। हामी पनि, म पनि उहाँ खोल्ने भन्ने मेरो पनि योजना छ। तपाईँहरू चाहिँ आउनुभयो भने उता आउनु है, मेरा यहाँ नहोइन, यहाँ योभन्दा मिठो योभन्दा पिरो उता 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 अगाडि, यो अगाडि म खोल्ने। त्यहाँनिर चाहिँ टक्कसँगले कहाँ योभन्दा ठुलो खोल्ने, यत्रो ठुलो बाल्टिङ ल्याउने र यत्रो त्यो घरको आगो ल्याएर घोल्ने हो, ड्याङ्की ड्याङ। पानीको ड्रममा पक्कै त नुन त कहाँ यति यति हाल्ने, पोकै पोका।
अनि खुर्सानीको कहाँ त्यसरी काट्ने, हामी डल्लै डल्ला।
त्यसले त हुँदै
अनि त्यसरी आन्टीको भन्दा बेस्ट।
सिँगै सिँगै
बहिनीहरू उता है, म खोल्दैछु अब उद्घाटन गर्दैछु, आउने। अँ डल्लै डल्ला। ल है नानी हो, उता है, उता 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 यहाँनिर त्यहाँ।
खुर्सानीको डल्लै डल्ला।
अनि अँ तिमीहरूलाई कहाँ यस्तोमा पानी खुवाउँछु त, म यत्रो धारा राखिदिन्छु, यत्रो कल त्यहाँ पुरै मकै लिएर गएर रमाइलो हुन्छ। ल पक्री, म चटपटे खान्छु।
खानु खानु झालमुरी।
यहीसँग खानु।
मलाई चाहिँ हल्का गिलो,
थोरै अमिलो खाने होला नि भाइले त थोरै मात्रै
मलाई थोरै गिलो होइन, मलाई नहालिदिनु अमिलो त।
म त यति नै हो।
नखाने।
बबाल।
दामी छ चटपटे।
कति दिन भएको थियो क्या यहाँको नखाएको?
झन् 1.5-2 महिनै भयो। मुमाले पनि ल्याइदिनु है भन्नुभएको।
हामी त्यतिखेर भर्खर आएको, म त देखिनँ पनि।
सो अब हामी पनि खाने, अनि मुवाले पनि ल्याइदिनु है भन्नुभएको छ अलिकति यहाँको चटपटे पिरो नहालिकन, अनि मुवालाई पनि लगिदिनु पर्ने छ गिलो हालेर।
खासमा हिजो हामी घरबाट चटपटे खानु आएको, तर भिड देखेर फर्केको।
आमामा भिड हेरेर
अँ उहाँ घरमा जाँदा
1-2 मिनट बस्दा भइहाल्छ त।
चम्ची
चटपटे खाने नानी हो।
ल यहाँनिर हेर्नु, मेरो चाहिँ हल्का हल्का गिलो लगाएको छ, दामी छ।
ए बहिनीले पिरो लगाइदिन त,
दामी।
हो हुन्छ,
यो त पिरो खान्छ त, पिरो फालेर खान।
माथिबाट थपेर खान
होइन ठिकै छ, हुन्छ।
ल्याउनु।
लु हेर्नु, खान्छ खान्छ यतिको पिरो,
अँ
यतिको पिरो पनि खाएन भने के।
फेरि लाउनु भएको छैन अरे हौ,
तेह्रमा छ अरे हौ, यहाँनिर छ त।
छैन लाएको।
ठिक्क हुन्छ यतिको,
मेरो चाहिँ ठिक्क छ यार।
ओइ पढ्नु पर्दैन।
ल हेर्नु साथीहरू, ल म पनि खान्छु है।
दामी छ।
अब योभन्दा धेरै के देखाउनु साथीहरूलाई। अब हामी त यस्तै हो, झापाली चटपटे फेरि यस्तो दामी हुन्छ। पोखराबाट आएर काठमाडौँबाट आएर त खानुहुन्छ हाम्रो ससु होइन।
रेलगाडीले आएर यहाँ चटपटे खानु पर्छ अरे क्यानाडाबाट।
ए अब उहाँबाट उहाँ कहाँ क्यानाडाबाट आउँदै हुन्छ चटपटे खान। अब म ल्याउँदैछु अलिक दिनमा, अब हेर्दै जानु क्यानाडाबाट।
क्यानाडाबाट
अब हाम्रो यहाँ हाम्रो दिदी आउँदै हुन्छ क्यानाडाबाट।
त्यहाँ घुम्ने चौबाटोको चटपटे खान लैजाऊ है मलाई भन्नु।
ल ल।
अब चाहिँ म घर पनि आइसकेँ साथीहरू होइन। अनि मुवाले हिजो पनि सोध्दै हुनुहुन्छ चटपटे ल्याइनस् भनेर। म हिजो त चटपटे खाइनँ नि त, आज चाहिँ मुवालाई चटपटे पनि ल्याइदिएको छु। यहाँनिर ढुङ्ग्री पनि ल्याएको छु, चटपटे ढुङ्ग्री। मैले त चटपटे खाएँ, यहाँ मुवालाई चाहिँ चटपटे खनाइदिनु पर्यो। आउनु है मुवा, ओसिन्छ त। प्याउलीलाई कसले बोलायो र? एउटा म्याउ गर्दा त म्याउ पनि खाने चटपटे, म्याउले पनि चटपटे खान्छ। मुवालाई चाहिँ गिलो मनपर्छ कि, अनि अलिक गिलो गिलै ल्याइदिएको, किनभने सुक्खा खासै मन पराउनु हुन्न नि त, प्रायः जस्तो गिलै खानुहुन्छ, त्यही भएर गिलै ल्याइदिएको। चार्लीलाई चार्लीको खानेकुरा छ माथि नै। यहाँ तपाईँलाई चाहिँ गिलो चटपटे ल्याइदिएको छु, गिलो।
थोरै खान्छु, धेरै त खाँदिनँ।
यति नै त कति खानु कति राख्नु,
आमामामामामा, राख्नु न।
मैले खाइरहेको
त्यत्रो त धेरै हुन्छ नि त केटी, यत्रो खायो भने त बिहान उठ्न सकिनँ भने के हो यो?
डुङ्ग्री हो।
खै रुबीलाई
रुबी त अनि भरे कतिखेर आउँछ अनि त्यो के राख्नु खोइ?
आउँदै आइसके।
ए माथि छ, लु त्यही गर्नु नि त आधी आधी। मलाई के थाहा र अनि रुबी छिटो यति छिटो आउनुभयो भनेर। यहाँ हाल्दैन। अब भरे हिजो पनि 6 बजे आउनु भएको थियो, 6 बजे आउनुभयो भने त फेरि त्यो चटपटे त खाइ नसक्नुहुन्छ नि त। त्यही भएर रुबी, ओ रुबी आउनु चटपटे खानु। ए आज त छिटो आउनुभयो त, मलाई के थाहा र यति छिटो आउनुभयो?
म त उसले पनि दिएछ होला भनेर लु।
होइन नि, म के थाहा र रुबी आउनुहुन्छ भनेर। जहिले 6 बजे आउनुहुन्थ्यो, 6 6:30, हिजो त झन् 6:30 नै भएको थियो। पिरो
होइन पिरो, पिरो छैन।
नहालिदिनु नै भनेको मैले, पिरो नहालिदिनु, मोबाइल पिरो खानुहुन्न भनेर। त्यहाँदेखि चौबाटोबाट ल्याएको हो, हिजै सोध्दै हुन्थ्यो नि त्यही भएर।
खाउँ खाउँ, चटपटे खाने होइन? आज छिटो आउनुभएको छ नि।
आज कामै थिएन,
हो के भयो?
काम पनि थिएन, अनि के गरिराख्नु बसिराख्नु भनेर
म तपाईँ आउनुभयो भने के थाहा?
छिटै पनि के आएको होला।
5 बजी आएको।
होइन, 10-15 मिनट हुँदैछ।
चटपटे खाने, चटपटे ढुङ्ग्री चटपटे। उयो त अरूलाई ढिलो आउँछ, मलाई थाहा नै भएन नि। उहाँले आइसक्यो अघि भन्दा मात्रै थाहा भयो।
होइन, आया कस्तो यो घोच्छ हौ, यसलाई बन्द गर्नु।
यो खाने खाने
अलिकति सुम्मो खोर्सानी
पिरो हालेको छैन नि त, त्यही भएर। कसो चटपटे खानु त?
चौबाटोको त नखाँदा पनि मिठै हुन्छ, पुरै गुनासो नै छैन,
हो
मिठो हुन्छ।
कहिले काहीँ त मिठो हुँदैन नि त।
म इन्डियामा हुँदा चौबाटोको चटपटे कस्तो मिस गर्छु।
बिचरा
खोर्सानी त गइरहेको छ।
होइन, मैले सुकेको मात्रै ल्याएँ। ए खै
त्यही भएर काम पुगिहाल्छ नि।
ए लु, त्यति भए तपाईँलाई तिरिमिरी खेलाइदिन्छ। मैले त सुकेको खोर्सानी चाहिँ ल्याएँ, कहाँ छ त ल्याउनु?
कस्तो पिरो छ यो,
यो आयुषले खान्छ अहिले ढुङ्गै।
थोरै पिरो त मिठो हुन्छ, यो त पिरो छैन।
होइन, नहालिदिनु भनेको भए धेरै पिरो हुन्छ। त्यति त बाल्टीमा पिरो होला होला, बाल्टी नै पिरो भएको हुन्छ। पिरो रहेछ, मजा आयो।
कस्तो पिरो छ,
खानु रुबी खोर्सानी।
काम पुगिहाल्छ नि यति भए।
रुबीलाई त पिरो खानुहुन्थ्यो र पनि मलाई रुबी आउनु झन् थाहा भएन नि त, छिटो पनि पुग्यो त यतिले, नभए धेर हुने रहेछ।
मलाई धेरै हुन्छ।
डबल ल्याएको धेर हुने रहेछ, यति ल्याएर ठिक्क भयो। ल खानु। त्यो साथीहरू अब मुवाले रुबीले चटपटे नै खाइसक्नुभयो होइन। अनि अब चटपटे नै खाए पनि जेसुकै खाएर आए पनि चिया नखाइ चाहिँ हुँदैन साथीहरू। अब चिया खाने हो। अब छोरो त अहिले आउँदैन क्यारे, छोरो आउनु अझै 1-1.5 घन्टा बाँकी छ। अब चिया पकाइसक्छु। यहाँ रुबीले सब्जी केलाउँदै हुनुहुन्छ, मटर र आलु। मटर धेरै पनि सबै केलाउने,
त्यसलाई राखिदिन्छु बा, अल्छी लागिसक्यो यहाँ केलाउँदा केलाउँदा,
त्यति एउटा सब्जी केलाउँछ त्यो पनि कस्तो अल्छी लागेको
देख्दैन, वाक्क लागिसक्यो त्यो सब्जी के त यो।
हो। हाम्रो मुवाको फेभरेट हो नि त मटर।
कसको कसको फेभरेट छ?
धेरैजनालाई मनपर्छ, धेरैलाई मन पर्दैन रहेछ, गुलियो हुन्छ भनेर। मलाई त झन् मनै पर्दैन, तर पुग्छ हौ रुबी त्यतिले नकेलाउनु
केलाएर राखिदिन्छु, भोलि फेरि केलाउनु पर्दैन नि।
हो। हुन्छ ल साथीहरू, अब रुबीको नि
आयो आयो, कसको आयो? बोयफ्रेन्डको आयो होला होइन?
बोयफ्रेन्डको होइन हौ, छ्या कस्तो
आम्मामामामामा, उम्रिएका तीन पात।
उहाँ हेर, पाँचवटा,
यो कतिवटा हो भन त? एउटा अम्ला गर्ने व्यक्ति छैन, लभ गर्ने।
यो पाँचवटा होइन, यो कतिवटा हो भन्नु त?
यो भनेको पन्जा होइन?
कस्तो
म पन्जा होइन यो भनेको।
त्यो त म जान्दिनँ कुन पाँचवटा हो कुन पन्जा हो, म थाहा भएन।
अनि तेरिका गाह्रो छ, गाह्रो छ तेरिका।
बिचरा साथीको फोन आएको होला नि, बोयफ्रेन्डकै मात्रै आउँछ त, त्यस्तो भन्नु हुँदैन साथीहरू। म चिया हाल्छु ओर्छु होइन, अब मुवा पनि माथि हुन्छ, मुवालाई पनि चिया दिन्छु, सबैजनालाई दिन्छु, अनि त्यसपछि खाना बनाउँछु। सो हेर्दै गर्नु होला। गाइज हिजो चाहिँ मैले भ्लग इन्ड गरेको थिइनँ, अहिले गरेको।
बाई।
सो यहाँनिर हेर्नु,
हजुर बाई। ए
कहिले म बोकिदिन्छु एउटा झोला। अनि यहाँ मेरो छोरो चाहिँ अब स्कुल हिँडेको साथीहरू, अनि छोरोको प्रोजेक्ट हेर्नु न, यहाँ अस्तिको दिन फेन बनाएको थियो, अनि आज चाहिँ यो बनाएको छ।
खोइ
खोइ कहाँनिर हो बस कराएको?
ल होइन।
कराउँदै थियो त होइन, माथि हो, आउँदै होला जाउँ।
सो मेरो छोरोको गाडी चाहिँ 9 बजी ठ्याक्कै आइपुग्छ नि त, ऊ आउँदैछ। अनि यहाँसम्म पुर्याइदिनु पर्छ। अरू बेला चाहिँ यतै आउँथ्यो, तर अहिले चाहिँ त्यहाँ स्टुडेन्ट छन् अरे नि त, त्यही भएर अलिक परसम्म पुर्याइदिनु पर्ने। अनि छोरोलाई पुऱ्याउनु जाँदैछ। अनि छोरोको यो प्रोजेक्ट आज पास हुन्छ। यहाँ टिफिन छ कि चक्लेट खायो एउटा? एउटा कहाँ छ?
एउटा गोजीमा।
ए गोजीमा छ, हराउँदैन?
हराउँदैन।
ए हराउँदैन अन्त ठिकै छ। ल साथीहरू, अब मेरो छोरोको आज स्काउट हो। कस्तो राम्रो देखिन्छ छोरो स्काउटको लुगामा। आयुष लास्टै ह्यान्डसम देखिन्छौ त तिमी, होइन? होइन। सो म स्कुल आयुषलाई बसमा चढाइदिन्छु साथीहरू। अब बस पनि आइसकेको छ, बसमा चढाइदिन्छु अनि आउँछु। अनि त्यस पछाडि फेरि मेरो सब्जीहरू पकाउनु पर्ने छ। छोरोले त दही र भात अनि दाल अचार अनि गेडागुडीको सब्जी खाएर हिँड्यो। अब फर्सीको सब्जी पकाउँछु। उहाँहरू न केटाकेटीहरू झ्यालबाट ए गर्दैछन्, हेरेर आएका छन् उहाँ। साथीहरू छोरो पनि स्कुल गइहाल्यो। अब म पनि नानीलाई पुऱ्याएर आएर अनि नुहाइधुवाइ गरेर अनि अब सब्जी पकाउनु लागेको छु। अनि यो चाहिँ हाम्रो घरमा पपैया फलेको थियो, यो चाहिँ अहिले दिउँसो काट्नु पर्यो। दिउँसो काट्छ, यस्तो दामी पाकेको छ नि, गुलियो पनि लास्टै गुलियो छ कि फेरि लास्टै मिठो छ। अब नुहाइधुवाइ गऱ्यो ओरे अब सब्जी पकाउँछु। सब्जी चाहिँ म के पकाउन जाँदैछु त भन्दाखेरि फर्सी पकाउन जाँदैछु। अघि मटर गेडागुडी आलु पकाएँ अनि अब अलिकति माम बसाउँछु अनि थोरै सब्जी पकाउँछु। सो हामी तिनजना मात्रै छौँ अब खाना खाने, मुमा म अनि ब्रो। अब सबैजना खाइसकेर गइसक्नुभयो। अनि त्यही भएर सबै आफ्नो आफ्नो काममा, ड्याडी आफ्नो ड्युटी, आयुष स्कुल। सो त्यही हो साथीहरू, म छिटो छिटो गरेर सब्जी पकाएर अलिकति माम बसाएर फटकफुटुक खानासाना खान्छु ओर्छु। अनि त्यस पछाडि म अर्को भ्लग बनाउँछु। म यो भ्लग मैले हिजो इन्ड गरेको थिइनँ, त्यही भएर अहिले बिहान गरेको। सो फेरि भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.